नै, यो लास्ट अप्सन होइन, यो त हामीले गर्न नखोजेर हो। मान्छेहरूलाई मैले के भन्छु, मैले त आफै बेहोरेँ, भैँसी व्यवसाय लास्ट अप्सन होइन, भैँसी व्यवसाय त राम्रो छ, मान्छेले गर्न सके, तर आफै खटेर गर्नुपर्दछ, अरूको भर परेर खासै राम्रो हुँदैन। हामी नेपालीहरूको चाहिँ सुरुमै अब दुःख नगर्ने, पैसा कहाँबाट आउँछ भन्ने मनस्थिति भएको कारणले मान्छे त्यसमा नलागेको हो। अब यही भैँसी व्यवसायलाई पनि हामीले थोरैबाट एकैचोटि हामीले ठुलो सोच्यौँ भने कहिल्यै सक्सेस हुँदैन। सानोबाट सुरु गर्ने, सुरु गर्दा गर्दै 10, 15, 20, अझै राम्रो, अझै मेरो सोच त मैले कतिपटक घर परिवारसित भन्छु, कमसेकम 50वटा माउ भैँसी बनाऊँ हामीले, त्यो किसिमले खेलो गरौँ भनिरहेको छु। अलि होइन, त्यसमा अझै आफ्नो आर्थिक स्थितिले नपुगेर पनि त्यहाँसम्म पुग्न सकेको छैन। भैँसी व्यवसाय राम्रो छ। कृषकले चाहिँ कसैले गर्ने इच्छा छ भने गर्दाखेरि आफ्नो क्वालिटी हुनुपऱ्यो, आफूले ध्यान दिनु पऱ्यो। र सरकारले पनि अलिकता कृषकलाई के चिजको आवश्यकता छ भन्नेतिरबाट चाहिँ कार्यक्रमहरू ल्याइदिए पारे यो व्यवसाय नराम्रो होइन, राम्रो छ।